जानु पहिले चाहिँ के के 1 मिलियन जाने जस्तो म्युजिक भिडियोमा खेल्नु लागेको थिएछ नि त।
हो, ठ्याक्कै ठ्याक्कै।
ल, तपाईँ भ्लगरै होइन।
दिदी, हामीले गल्ती गरेनौँ नि त्यहाँ एकछिन।
म यस्तो ह्यान्डसम आउँदाखेरि नि भ्युज नआउने।
म दाइको बिजनेसलाई अलिकति अगाडि बढाउँथेँ अनि त्यसबाट मेरो बिजनेस गर्थेँ के। अफकोर्स अस्ट्रेलिया। बाइक त यस्तो बवाल छ त, ओ my God. सबै कटाएर 22-30मा तपाईँको जस्तो वर्किङ लाग्यो भने तपाईँ वर्किङ लाउनुहुन्छ। ल साथीभाइहरू, तपाईँहरूलाई welcome back to my channel. आज चाहिँ हाम्रो डे 79 पुगिसक्यो डेली मिनी भ्लगमा।
यस, हामी चाहिँ अब हामी नयाँ कन्टेन्ट, नयाँ भ्लगको लागि अगाडि हिँडिसकेका छौँ।
कता जाने?
आज हामी चाहिँ लसन जाँदैछौँ।
लसन किन?
किनभने मेरो चाहिँ त्यसमा फ्रीको कुपन छ, हामी कफी खानेवाला।
किन फ्रीको कुपन मात्रै खान्छौ?
होइन, फ्रीको माल खोल्ती चाहिँ हाल्ने।
तर मैले आज के ल्याउनु बिर्सेँ थाहा? घडी ल्याउनु बिर्सेँ नि।
होइन, अर्को कुरा पनि बिर्सिन।
के कुरो?
दिमाग।
ठुलो कुरा गरेँ भन्नु होला। ए साला। आउनु छिटो।
तिम्रो लागि।
अनि आज चाहिँ अब सधैँ चाहिँ हामी पनि आज चाहिँ अब बाहिर जाँदैछौँ। अब यो चोकबाट यता गयो भने चाहिँ हाम्रो गएको पुगिन्छ, अब यो चोकबाट यता गयो भने चाहिँ लसन पुगिन्छ।
हजुर।
जाने चाहिँ कता?
हामी लसन जाने होला।
लसन साँच्चै जाने हो? होइन, फुल सिउरेर हेर न अब।
एकछिन यहाँ देखाउनु।
यो जसको हो यो केटो होइन, त्यसलाई सम्झाउनु होला होइन।
एकछिन। तिम्रो लागि फुल टिप्छु छेउमा I. Music भिडियोमा खेल्नु लागेको थिएछ नि त।
हो, ठ्याक्कै ठ्याक्कै।
कस्तो ह्यान्डसम भन न, हे भगवान्, म यो संसार बाँच्न सक्दिनँ, धेरै ह्यान्डसम भयो भगवान्।
भगवान्ले बोलाइसके?
ओइ, त्यस्तो त हुन्न, अहिले म बाँच्न चाहन्छु भगवान्।
भगवान् त्यस्तो होइन नि त, भगवान्ले हरेक कहाँ कहाँ पारेर बोलाउनु, सपनामा आएर बोलाउनु, जे कुरो नेगेटिभ हुन्न नि त।
नेगेटिभ हुन्न, भगवान्को ब्लड ग्रुप पोजिटिभ हो अरे। तपाईँ के हो?
मेरो खै के पो त्यो
तपाईँको त ओठै कालो हो अनि नेगेटिभै होला।
अनि ओठ कालो भएर हुन्छ त भने के अरे, मैले यहाँभन्दा अघिल्लोचोटि जापान आउनु मेडिकल गराएको थिएँ, त्यतिखेर मात्र ब्लड टेस्ट गराएको थिएँ मैले, त थाहा छैन मलाई।
मैले लाइसेन्सको चेक गर्दाखेरि ओ पोजिटिभ थियो कि मेरो, किनभने म पोजिटिभ हो नि त, ओ गरेको ओ पोजिटिभ।
के अरे यस्तो हो कि ओ नेगेटिभ भने सबसे ऊ चाहिँ रेयर भने।
ओ र ए नेगेटिभ होइन?
ए होइन, ओ नेगेटिभ होला। तपाईँको ओ पोजिटिभ होइन?
हो।
ओ नेगेटिभ चाहिँ अलि रेयर हुन्छ अरे के।
तिम्रो लागि फुल टिप्छु है।
आज त्यो स्टारबक्स खाइदिउँ।
कसका स्टारबक्स खाने र यो कुपनमा?
त्यही त कुपनमा भने त अनि।
आउँछ र स्टारबक्स?
एउटा कफी चिया पनि पाइन्छ भने त्यहाँ सोध्नु है तपाईँ।
आछि म त खतरा बसेको नियोङ्गो आकार नाइक देखेको वातासी वा देश।
नियोङ्गोबाट पनि नेपाली दाइ हुन्छ नि त्यहाँ।
ए।
अचम्म छ। नियोङ्गो आकार नै के अरे यहीँ गरेर।
ओ मात्रै हो।
ऊ त्यहाँ अगाडि छ लसन चाहिँ, उहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो लसनबाट चाहिँ यो गिम्बलबाट अलिकति कस्तो भइरहेको कि, तर क्यामेरा नै बवाल आयो हुन चाहिँ।
यो यस्तो के नेपालमा यस्तो सिस्टम भयो भए कस्तो हुन्छ होला?
के?
यही अगाडि घर हुने, ढुकुले च्याप्ने, अनि त्यसपछि यहाँ ट्राफिक लाइट हुने कि यो आमा कस्तो राम्रो छ।
हावाले पनि सर र फोन उडाएर लिएर जान्छ, के भएको हो यो?
अलिक आमा मलाई उडाइदियो, अस्ट्रेलिया पुऱ्याइदियो।
अलिकति वाइड एङ्गललाई चाहिँ यस्तो हुन्छ फेरि, वाइड एङ्गललाई चाहिँ पुरै पछाडिपट्टिको जनताहरू सब देखिन्छ।
तपाईँलाई हावाले कुनै देश पुऱ्याइदिएको भए चाहिँ कुन देश जान चाहन्थ्यो?
Of course Australia.
अनि के गर्नु त अस्ट्रेलियामा? ल पहिले
न्युजिल्यान्ड भयो नि हुन्छ मलाई अस्ट्रेलिया भन्दा नि।
छोराले ल अस्ट्रेलियामा पाइला टेक्यो होइन, ल टेक्यो, ल टेकिहाल्यो है, के गर्नुहुन्छ आजको दिन सुरुवात?
आजको दिन त मेरो यस्तो रमाइलो हुन्थ्यो कि म क्यामेरा ठडेर ल गाइज म चाहिँ हावाले उडाएर मलाई अस्ट्रेलिया पुऱ्याइदियो। मेरो अब के अरे के भन्छ अरे, के भन्छ नामै आएन अलिकति, के भन्नु लागेको थियो नि बिर्सेँ कि मैले। होइन, म कुन चाहिँ कन्ट्री जान्थेँ होला, म मेलबर्नतिर जान्थेँ होला सिडनी भन्दा नि। अनि त्यहाँ जान्थेँ मेरो अनि ड्रिम कन्ट्री पुग्यो फाइनली, म ल्यान्ड भएँ ड्रिम कन्ट्री भन्थेँ कि म।
दुई हुँदो रहेछ दिनमा पैसा।
सो साथीभाइहरू हाम्रो यो लसन चाहिँ अनि त्यहाँबाट हाम्रो दिदी हुनुहुन्छ आज त। ए ल
ए,
तपाईँहरूलाई चाहिँ यहाँबाट के खानुहुन्छ यस्तो यहाँबाट लिनु होला तपाईँहरू चाहिँ होइन, तपाईँहरू लिन सक्नुहुन्छ यहाँबाट चाहिँ।
यो होइन कफी,
यता ल जाउँ जाउँ जाउँ। हामी चाहिँ आज होइन पैसा नदिकन दिदी फ्रीमा आउँछ अरे यहाँबाट होइन। हामीले अस्तिबाट गरेको थिएँ। यो चाहिँ अब कस
यो कुपन के हो? योबाट हुन्छ अरे नि त।
यो चाहिँ आइस कोही खायो भने चाहिँ फ्रीमा आउँछ।
हजुर,
ल गरिदिनु त।
ए हो, हजुर हजुर।
आइस गरिदिनु।
कुन चाहिँ मिठो हुन्छ भन्नु त यहाँबाट?
ए लाते पनि आउँछ?
चाट
काफे राते पनि आउँछ, तर पैसा चाहिँ हाल्नुपर्छ।
कति हाल्नुपर्छ?
यस्तो हुन्छ यो चाहिँ नोरिखाइ गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, यहाँ चाहिँ
120 हुन्छ, 120 छ लातेलाई चाहिँ, अर्कोलाई चाहिँ
अर्को चाहिँ
मरियो होला। ए
अर्को 100। ए यो घटेर आउने हो,
घटेर आउने
डिस्काउन्ट भएर है।
त्यो त फ्री भन्थ्यो त यार।
यो लाटेवाला हो भने चाहिँ फ्री भनेको के?
लाटे हो यो, लाटेमा पैसा
यो हो
के लाटेवाला हो भने चाहिँ पैसा लाइन भनेको के?
पैसा दिनुपर्छ छ कि छैन यार।
आज कुन घट्यो?
लाटे म झिक्छु,
पैसा छ, झिक्नु पर्दैन, फ्री गरिदिनु दिदी।
त्यसो भए त
ल निकाल्नु नि त, ल एउटा खाइदिउँ।
एउटा निकाल्ने पैसा निकाल्ने,
डन। आइसकेपछि अब यहाँ हाम्रो विजयको हुने भयो क्या यहाँ, त्यही भएर
त्यो पैसा झिकेको पाँच काट्नु फेरि बोरिङ।
के हुन्छ त पैसा झिकाएर बाटो हाल्यो भने चाहिँ। सरी ल त दिदी, हामीले गल्ती गरेनौँ नि त्यहाँ एकछिन। दिदी हामीले गल्ती गरेनौँ नि त्यहाँ हो। ए ओके हजुर, जाए सन्चै हुनुहुन्छ? सरी फर that होइन। अब म त्यहाँ बस्छु ल एकछिन। आइयो हो त्यो पैसा निकाल्छ उतापट्टि, पैसा निकाल्छ अनि त्यस पछाडि चाहिँ त्यो फ्रीको कफी आउँछ भनेर चाहिँ त्यो फ्रीको कफी खाएर चाहिँ अनि हामी बाहिर जानुपर्ने हुन्छ त्यहाँबाट चाहिँ। त्यो चाहिँ के भन्छ नि डोको के अरे युकेबाट नोरिखाइ गर्दाखेरि चाहिँ फ्रीमा पाएको कि हाम्रो त्यो पोइन्ट, अनि त्यो पोइन्टबाट पनि एउटा खाना मिल्दो रहेछ कि कफी, अनि कस्तो हुँदो रहेछ भनेर के होइन भाइ। मेरो छ एउटा, साथीको छ, अर्कोको छ, अर्कोको छ कि चारवटा छ, एकवटा फोन लिएर दिने खानु पर्ने रहेछ कफी चाहिँ। अब निकाल हो खोइ बिल किन दिएर मलाई?
तिर्नु परेन अहिले तपाईँले
मेरो बिल किन हजारीबाट 120 आउँछ मेरो भाइमा त्यसमा अरे क्या कुरो।
यो खाएको पैसा दुइटा खाइदिनु त के एउटा खाइदिनु नि,
त्यो दुइटा त भने
लाते खाइदिने।
भइसक्यो।
अँ
खोइ त एउटा
उतै आउँदैन।
एउटा आउँदैछ होइन तपाईँको त हो। ओके
त्यसो सुगर सिरप
उता पाउँछ उतानिर,
हो,
मेरो चाहिँ उतानिर हुँदैछ होइन कफीको चाहिँ त्यहाँबाट। अनि
अरू के खाने हो?
भर्खर भात खाएको त हो।
के खाने मैले ल्याउनु?
नखाने त्यो र के खान्छ नि त, नखाने तपाईँ खानु भए खानु है, म त नखाने, म नखाने होइन।
खाने खाने तपाईँ खाने भयो।
भर्खर भात खाएको अनि कसले खान्छ त्यो? तिम्रो लागि फुल टिप्छु है।
सिरप हाल्नु।
ए यता यता ए छ त, त्यहाँबाट लिने हो।
यो चाहिँ के हो? ए सिरप त दुई तिनवटा हाल्नु पऱ्यो नि होइन?
मलाई मेरो लागि लिनु न,
दुइटा
दुइटा आइपुग्छ।
दुइटाले के गुलियो हुन्छ र?
लिनु नि त कति टाइम ल।
छवटा लिनु। यो चाहिँ के हो?
ओके आउनु ल। This is our coffee होइन। यहाँ लसुनबाट लसुनको चिन्हहरू चाहिँ त्यो के ल्यायो माछी क्याफे भनेको छ। अब ल खाइदिउँ है, त्यसले ठ्याक्क मगाइदिउँ।
दुइटा हाल्नु।
त्यो पुरै आइसी आइसी धागा छ हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ। अब यहाँबाट
यो त मान्छेको दुध जस्तो।
के बोले भाइ, के बोले, कहाँ के बोल्नु थाहा छैन तपाईँलाई? अचम्म छ। अब यो क्लिप चाहिँ मेरो कट हुन सक्छ नहुन सक्छ गाइज होइन। अब बी अवेर होइन।
नगरे नि मैले के भन्दा मान्छेको
अब कहिले के के बोलिन्छ होइन। अब मेरोमा हाल्नुभयो तपाईँले सुगर?
दुध हालेँ, दुध मात्रै हालेँ मैले।
अचम्म छ। यो चाहिँ खोल्ने नै आएन, खोल्ने चाहिँ कहाँबाट भन्ने कुरो हो होइन। एउटा चाहिँ बल्ल बल्ल खोलेर हालेँ मैले।
दुध हाल्यो।
होइन हाल्नु पर्दैन, हालिहाल्नु।
यो कसरी निकाल्ने हो? यो सोधेछ।
ल
यो फोहोर भयो, यो खिरिने सोचेँ कि
जस्तै आउँ भाइ।
जीवन त याद हो। यो मेरो गिम्बललाई के हुन्छ कि यार?
दाम भयो।
अँ के भने एकदम ल ओ यो टिस्यु छैन टिस्यु?
गरेपछि
ल
टिस्यु
पुस्नु पर्यो नि त उतानिर कि फोहोर भयो, फोहोर भयो क्या त्यहाँनिर।
ए दिदीहरूले
त्यस्तो हुनु गर्नुहुन्न दिदी। मलाई टिस्यु दिनु न ल, टिस्यु दिनु न। त्यहाँ पोखेछ कि अलिकति। धन्यवाद।
लास्टै गुलियो भएछ यार।
त्यही भएर नहाल्नु भने हो मैले। खिरमा हाल्यो भने त बढी चिनी हाल्यो अनि गुलियो हुँदैन दिदी। हिजो ल्याउनु त्यो पकाएर अहिले पुस्ने काम, मुख पुस्ने काम लाग्छ।
कस्तो गुलियो भएछ यार। यो त चिनी खाने चिनी जस्तो भएछ यार।
दिदी गयौँ है त, नयाँ स्टाइलले खाइदिनु पऱ्यो यो चाहिँ। Bye bye. ए जामै आउनु। अब त्यो चौरा जाउँ, चौरामा आनन्दले खाऊँ न। आउनु।
गुलियो भएछ यार लास्टै यार।
मेरो यति गुलियो भए तिनवटा हालेँ मैले।
मेरो चाख्नु त एउटा
खै त्यति भइसक्यो यार गुलियो। Ready 1 2 3 go. Let's go, let's go, छिटो छिटो।
तपाईँले भागै
त्यहाँ अगाडि यहाँ गाडी आइरहेको टाढो। ल हामी चाहिँ यहाँ कहाँ आइरहेको छौँ भने अहिले चाहिँ ठ्याक्क यतापट्टि ओडारमा होइन। यो चाहिँ जहिले हामी बसिरहने ओडार हो यो चाहिँ। अनि यहाँ बसेर चाहिँ हामी टक्क लाएर कफी खानेवाला छौँ होइन। त्यो मेरो गिम्बलले चाहिँ अलिकति ल्याङ ल्याङ हानिरहेको छ होइन, त्यही भएर। अनि यतापट्टि हो यो चाहिँ। ए यहाँ चाहिँ हाम्रो भाराङ बुरुङ बुढा बुढो खाने।
यो फुचेललाई देखाउनु।
यतापट्टि चाहिँ हाम्रो जमानामा यस्तो खेल्थ्यौँ हामीले नि, त्यहाँदेखि खेलिराख्नु पुरै। यो मासाला फोन हाम्रो चाहिँ यो घाममा बसेर चिसो कफी खानुपर्छ हामीले चाहिँ होइन। यहाँ हेर्न सक्नु तपाईँहरूले, यो तिनवटा कि चारवटा खायो यसमा। यसले के भन्छ त्यसलाई, के सुगर के भन्छ?
सुगर एउटा नि माची भनेर
माची हो र।
दुध के
कुर्सी भएन क्या अब बस्नलाई थाहा। गिम्बलले पनि कस्तो दुःख दिन्छ कि कहिलेकाहीँ यार। ए तपाईँ फोन रहेछ मसित त नि, उसको नयाँ फोन
नयाँ।
नयाँ होइन त नि, 16 Pro Max नयाँ उसले अस्ति भर्खर निकाले।
ए
यो अब जापानमा अब आइफोन भनेर नि केही नै भन्नु छ कि, सबैको हातमा त हुने, बच्चादेखिबाट ठुलोसम्म ओल्लो गरे पल्लो गरे, ओल्लो ओछ्यानदेखि पल्लो ओछ्यान।
नेपाल भए त ओए मेरो आइफोनमा फोन गरेँ, मिस कल गरेँ, फोन रिस्पोन्स गरेँ।
अहिले त नेपालमा पनि भइसक्यो कि, नेपालमा पनि आइफोन सबै बोक्नु भइसक्यो अब त।
कसम
नेपाली गरिब सम्झे तपाईँले?
नेपालमा देश गरिब छ, जनता धनी छ। तर यो कति पो हुन्छ र जाँच हामीले लुट्ने बाटो हो कि यो।
भ्याइसक्नु भयो तपाईँले?
आइस हालिदिन्छन् अनि भरिभरि देखिन्छ, खायो खाँदाखेरि चार घुट्की हुन्छ।
बिस्तारै बिस्तारै खानु पऱ्यो नि त नि।
ओ हेर्न आकाश बवाल देख्छ क्या यतापट्टि साइड हेर्न।
त्यो बवाल क्लियर देख्ने एकदम।
नेपालको बाटो देख्न तपाईँले ए आकाश उता चक्रपथतिर धुवाँ पुरै उड्याएर हुन्छ।
किन देख्नु नेपालमा के हरियो हुन्छ र? किन उठ्छ जस्तो देश त्यस्तै त हुन्छ।
नेपाल गएर केही गर्नुपर्छ अब। अब बालेन प्रधानमन्त्री हुन्छ नि त अब। अनि त्यसपछि हामीलाई बोलाउँछ कि नेपाल बालेन।
ल गाइज अब चाहिँ हामी यहाँबाट जाऊँ। उता कहाँ जाने भने अब कहाँ जाने अब?
जाने यसरी डुलेर जाऊँ रुखतिर होइन,
कहाँ डुल्न?
यसरी घुमेर रुखतिर जाने।
तपाईँहरूलाई थाहा यो कफीलाई होइन किन्यो भने चाहिँ लगभग लगभग 700 कि 800 पर्छ कि एउटालाई मात्रै।
तर हामीले चाहिँ त्यो अस्तिको कुपनले प्लस अनि त कति 240 होइन, 500 500 1000 1200, दुईवटा कफी 1200-1300 परेको थियो कि लगभग लगभग।
लाते हो नि त, त्यो नर्मल कफीलाई अलिक कम पर्छ।
अँ, नर्मल कफी यो लाटेवाला चाहिँ अलिकति भएको हो क्या, लाटेवाला भएको चाहिँ अलिकति महँगो सस्तो पऱ्यो, सिस्टममै पाइन्छ होला अरू कफी चाहिँ।
लाते बनाउनलाई चाहिँ अलिकति महँगो पर्छ क्या।
अँ अब बल्ल बल्ल अब चाहिँ त्यति त आयो क्या।
अनि नेपालमा यस्तो लातेहरू खानलाई हामीलाई
टेस्ट हान्नु त,
सकिसक्यो कि चाहिँ ए
टेस्ट हान्नु भने अचम्म छ भा। के भने के बुझिरहेको हुन्छन्, के भइरह, के भइरह होइन?
अहिले चाहिँ ठिक्क है। पछि गयो ओमाई के हुन्छ के
कस्तो के हुन्छ के अरे, नयाँ आतारिसहरू त्यतिखेर रमाइहाल्छ नि। नयाँ आतारिस आएपछि केटाहरूलाई म कहाँ कहाँ लान्छु नि घुमाउनलाई। अब यहाँ को हुन्छ नि हेरौँ न रुममा चाहिँ। दिउँसो दिउँसो 2-4 घन्टा त म घुमाइहाल्छु नि, दिउँसो म फ्री हो जहिले, बेलुका पो काम हुन्छ त मेरो।
के थाहा कन्टेन्ट राम्रोवाला कन्टेन्ट दिने आउँछन् कि
अन्त
1 मिलियन पुग्छ कि भ्युज एकैचोटि।
कसका पुग्छ 1 मिलियन भने 100 भ्युज आउँदैन 1 मिलियन त यहाँ।
म यस्तो ह्यान्डसम आउँदाखेरि नि भ्युज नआउने
बरु किनभने तपाईँ आएर चाहिँ हो म लोदर लाग्यो भन्छु न हो कि।
जाठो पहिले चाहिँ के के 1 मिलियन जाने जस्तो मैले आएर अलिअलि कम ऊ आज त्यो अब यो भ्युज नआउनु हाम्रो भिडियो दर्शक माझ नपुगेर हो कि, पुग्यो भए त यो त आगो लाग्ने भिडियो थियो।
अनि के भयो हो?
सो यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ 7-Eleven अगाडि आइसकेको छौँ। 7-Eleven logo होइन, 7-Eleven भनेको चाहिँ हाम्रो कम्पनीमा एउटा लसन हुन्छ, एउटा फ्यामिली मार्ट अनि
तर कति सानो हो यो कम्पनी त अनि।
सानो छ नि त, उता सुरु हो के खतम हो क्या भन्ने टाइपको सबभन्दा सानो 7-Eleven जस्तो लाग्यो।
अँ भने सेमिला पनि यही होला है। सेमिला फाल्नु नि त अब लसनमा खाएर सेमिला फाल्ने
दुईजना राजी खुसीले जानुपर्छ नि, सर्टीमा मात्र जाने यिनीहरू जाँच यहाँ फोहोर फाल्न।
कहाँ फोन
यिनीहरूको त बानी नै यही छ नि, जहिले पनि आफू खान्छन् अनि मलाई मात्रै यहाँ खोज्ने, कहिले कोठा हालिदिन्छ। अस्ति
तपाईँलाई मात्र भनेको त।
यसो चुसा जस्तो गरौँ न, यहाँ मिठो पाइँदो रहेछ लसनमा, अनि त्यही भएर यहाँ दसैँबाट किनेको, यहाँ चाहिँ फाल्न
किन्ने एउटामा फाल्ने एउटामा के भएन, हेर्न फाल्ने सिधै डाइरेक्ट।
किन खाने के लाज लाग्यो?
चिकन किन्नु नि त्यो भयो, चिकन मात्रै खाइदिउँ भने के के
चुइगम के खाने बरु ऊ खाऊँ न, के अरे स्निकर
स्निकर भर्खर गुली मिठो लाग्दैन भने होइन,
तपाईँलाई मिठो लाग्छ खाइदिउँ न।
मलाई मिठो तपाईँ खाइदिने अरे अचम्म ख।
तपाईँलाई मिठो लाग्छ
दाँत बोझो भएको पुरै, दाँते दाँते बोझो भएको पुरै।
नखाने
गुली खाना चुइङ्गम खाइदिउँ, चुइङ्गम चुइङ्गम त फ्रेस हुन्छ नि त अलिकति।
चुइगम गुलियो हुन्न, तितो
दिनु त्यहाँबाट
खाने कुन खाने?
कुन चाहिँ मिठो हुन्छ चुइङ्गम?
यो आरुको फ्लेभरको आरु,
आलु मिठो हुन्न,
यो स्याउ मेन्टो छ नि यो कि
मेन्टस चाहिँ लास्टै घाँटी बोल्छ यार।
हो अनि यो गममा
त्यो त ऊ हो चुइङ्गम हो के ऊ हो त्यो?
मिन्टवाला। यहाँभरि मैले मिठो देखेको भनेको एउटा यो हो, अनि एउटा स्याउको होला
कुन चाहिँ मिठो अरे?
यो।
त्यो लिनु त्यही लिनु ल।
अनि के ऊ त ऊ के अरे लेमनको लिने हो
कुन चाहिँ मिठो त्यही लिनु न, कुन चाहिँ मिठो त्यही लिनु रे।
यो।
हाची मिचु सिरी थाहा भएन त्यो।
यो चाहिँ के हो? यो के हो? यो त लास्ट ठुलो चुइगम हो यार।
त्यो चिङ्गम होइन हौ, त्यो चक्लेट हो, त्यो त चक्लेट हो त्यो। हेर सोधा त गम हो कि न, त्यो गम हो नि।
यो त कमै हो।
ओके त्यति मात्र पुग्छ भयो।
अरू के खाने? मैले एउटा ऊ देखेको थिएँ कि यहाँ डिजर्ट देखेको थिएँ कि
डेजर्ट
के खाइदिउँ
त्यो हेर्ने प्राइस कति छ?
पुग्छ हौ। अघि 708 हुन्छ, 348 पुग्छ।
मिठो हुन्छ यो।
यो त डिजर्ट एकदम चक्की चिज हो यो त। मैले 7-Eleven मलाई काम गरेर मैले थाहा नि,
थाहा थाहा।
मैले किनेर खाएको छु कि।
त्यसै अहिले टेस्टै नभेटेर त भन्नु पर्दैन अहिले।
चक्लेट केक हो, मिठो हुन्छ हौ, कस्तो हो र।
खोल्नु न, मेरो हात क्यामेरा कि तपाईँले दिनुहुन्छ त मलाई खोल्नै सक्दिनँ म। नयाँ नयाँवाला के रहेछ हेर्नु है त। त्यसले त के दिन्छ खानेकुरो पनि चम्चा दिनु मिल्थ्यो होला कि, ल्याउनु त म उठ्ने
चम्चा त्यहीभित्र, यहीभित्र कि चम्चा।
हो। ल जाउँ न त, उतै बसेर खाइदिउँ न त।
कहाँ आएर खाने हो?
कहाँ बसेर खाने हो र? त्यसले कसरी चलाएको स्कुटी पनि? स्कुटी पनि कसरी चलाएको त्यसले?
लाइसेन्स छैन होला।
होला होला।
ओइ चम्चा नि के हो यो त, कान पटाउनु जस्तो।
ल्याङप्याङ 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 हुन्छ त यार, मेरो गिम्बलै बिग्रिन आयो जस्तो छ यार। कहाँ बसेर खाने हौ?
चाइनाको माल उठाएपछि गाडी उठेन नि।
बहने ठाउँ नै भेट्दिनँ त म त। नयाँवाला हो कि यो चाहिँ, मैले चाहिँ खाएको होइन, कस्तो टेस्ट चाहिँ। यो गुलियो भने ऊ चाहिँ कफी खाएर गुलियो भइसक्यो। यो झन् यस्तो गुलियो छ, झन् कान गोड्नु जस्तो कि पुरै।
मिठो लाग्छ यो।
तपाईँलाई चाहिँ मिठो लाग्दो रहेछ होइन? भरे गुली मन नपऱ्यो भने मान्छे
डार्क चक्लेट मनपर्छ कि, त्यो के हुन्छ नि त।
तल पनि खाइदिनु पिठो पनि।
यो खानु
खाने चाहिँ कहाँ अब यो? अब लसुन लाएर खेल्ने हो?
त्यही सेभेनमा आएर फाल्ने, जिसका खायो उसको उसमै फाल्ने।
ऐनाको आइस डब्बा टिपेर ल्याउनु घर, लसुन लाएर फालौँ।
के
ऐनाको आइस डब्बा।
ओ झ्याप्ली चिकन खान्छस्? ठुलो ठुलो कुरा दिएपछि जगाठी भयो यार, खानु। एउटा नि के खाने र हात दियो
सबै खाने हो नि। म त गुलियोले भमिट आउनु लाग्यो मलाई त।
बेथालाको सिस्टम सिम्टम भने
तर म जहाँसुकै गर्छु होइन, म कम्पनी गएर टोइलेट गरेँ भने इनकेस म घरै गर्दिनँ। गरेँ भने या खाइसामा गएर कम्पनीमा मेरो काम ठाउँमा गएर टोइलेट गरेँ भने मैले घर आएर नुहाएकै हुन्छु कि। मलाई यो टिस्यु कहिले पनि मनै पर्दैन कि यो।
मलाई पनि मन पर्दैन है, त्यो कटकटिन्छ क्या पुरै।
अनि म त घर आएर नुहाउनै पर्छ, जहिले पनि माथि टोइलेट जान्छु, माथि गएर जहिले पानी हो। म त पानी बिना त टिस्यु त मलाई मनै पर्दैन, I don't like. गएर म त्यस्तै न त्यो एकदम ए फिल्डमा आइरहेछ एउटा।
हिजो जस्तो काम मैले कस्तो काम गरेँ यार हिजो।
ओ my 今なんで今まで寝てない？ちゃんと寝て。朝早く起きて仕事あるでしょ。गर्छ मासला। टिकटकमा तपाईँको एउटा टिकटकमा आउँदैन एउटा 皆さん2時になったらなってでも 私は
त्यहाँ बुझ्दैनन् क्या हाम्रो जनताले।
यसरी बोल्छ कि जापानिज भन्नु खोजा।
फलानाको छोरा विदेश गएको कस्तो विदेशी विदेशी शब्द सिकेछ भन्छन्। हाहा र चिची भनेको बाबुलाई चाहिँ चिची अरे, मलाई चाहिँ हाहा, म चाहिँ हाँसेकै पात्र हुने भयो अरे मम्मीले। एउटा कुन ऊ थियो क्या युट्युब च्यानलमा मैले देखेको थिएँ, आमा आमा कुकुर पालौँ न भनेको थिएँ।
के के
होइन बाबु कुकुर होइन घोडा नि पालौँ, अनि त्यसपछि हात्ती नि पालौँ, गधा त छँदैछस् नि होइन, सानोमा तेरो गु सोरे, अब कुकुर हात्तीको मात्र गु सोर्नु मात्र बाँकी है, यसकै लागि जन्मे अब।
यो बाइक चल्न पाए त के चाहियो बे? उनीहरू चल्नु नसुन्न, कस्तो साइरन बज्छ के त्यो ब्याग अगाडि देख्नु भएन?
हार्लेको बाइक होइन,
बवाल छ यार
हार्ले डेभिडसन।
बाइक त, यस्तो बवाल छ त, ओ my God. साडो रे के नाम पनि।
है?
यही भइरहेको अहिले चाहिँ चलेको देखेको छैन।
होइन चलाएको हेर्नु न, सिट पहिला, सिट हेर्नु, सिट पहिला, सिट हेर्नु त।
त नेपालमा हाम्रो ऊ छैन त्यो युवराज के पारस हो, त्यसको बाइक नै बबाल छ।
को? अँ अँ
देख्न तपाईँले? मैले रियलमै देखेको छु। त्यो वान पिस हो कि नेपालमा त्यस्तो बाइक लास्टै महँगो खर्च किन्ने गरेर किने।
सो
मलाई नि यस्तो राम्रो बाइक किन्नु मन लाग्यो नेपाल गएर।
घर नि अब
घर जाने तयार नि अब यहाँ डुलेर कहाँ डुलेर आने हो?
कहीँ खानु डुल्ने ल। आज चाहिँ हाम्रो आजको मेन कन्टेन्ट भनेको चाहिँ हाम्रो अब के भयो भन्दाखेरि कफी खाने भयो कि मेन कुरा, फ्रीको कफी खाएको। अनि
तर अब हाम्रो कन्टेन्ट राम्रो आउँदैछ, हाम्रो अहिले कामको व्यस्तताले गर्दा होला होइन।
डेली भ्लगमा केही पनि कन्टेन्ट राम्रो हुनु पर्दैन, डेलीको लाइफ स्टाइल देखेर हो।
त्यस्तो भनेर होइन कि जनतालाई केही न केही आश त हुन्छ नि त।
हुन्छ हुन्छ, त्यो त अब हामी अब पछि गर्नेवाला छौँ होइन।
अब हामी चाहिँ
अहिलेलाई चाहिँ कलेज फीले च्यापिरहेको पैसाले, पैसा भएपछि यस्तैवाला किन्नुपर्छ।
हाम्रो चाहिँ अब
यस्तो चाहिँ होइन, अर्कैवाला किन्छु। अनि कहाँ गयो फोन पनि? लाइसेन्स ननिक्लेर मात्र हो, पर्सि त जान्छु भने।
यस्तै किन्ने।
यस्तो त किन्ने नि किन्दैन, यस्तो चाहिँ किन्छु।
ए
यो एउटा किन्न पाए त आमाम, दादा त डन हो नि त।
छैन, मलाई त यस्तो बाइक मन पर्दैन क्या।
म त दोस्त अलिकति हाइट पनि हुनुपर्छ कि केटा सुहाउनलाई। तपाईँले त झुमर सुमर त एम गरेर बस्ने मान्छेले के मनपर्छ त त्यस्तो बाइकहरू?
मलाई त बुलेट मनपर्छ, चलाएर हिँडेको।
बुलेट।
म अलिक स्पोर्ट बाइक मनपर्छ कि, एनएस, बुलेट, एमटी, एफजेड चाहिँ के अरे एफजेड पनि मनपर्छ। V3 एफजेडको V4 V7 आइसक्यो अहिले होइन।
भोलि पर्सि चाहिँ अब अहिलेलाई चाहिँ यो कन्टिन्यू राखेर भोलि पर्सि नेपाल गएर मोटो भ्लगर बन्नुपर्छ क्या।
मलाई सामेल गर्ने।
तपाईँ अब झुमर लिएर जाने मान्छे जापानबाट के मेरो पछि पछि आउनु तपाईँ?
म नि राम्रै बाइक किन्छु, ब्याक सपोर्ट।
के के यहीँ किन्ने हो बाइक?
तर यस्तो एउटा कुरा चाहिँ होइन, भ्लगिङ त ल साइडमा राख्यौँ, केही भएन।
के अरे फेरि भन्नु त।
जस्तै अब तपाईँलाई नेपाल पठाइदियो होइन जापानबाट, अनि त्यसपछि अब त यहाँ आउन मिल्दैन, तर ब्ल्याक लिस्टमा राखिदियो, त्यो भिजा नि अब यहाँ लाग्दैन भनिदियो होइन। त्यस्तो भए चाहिँ तपाईँ नेपाल गएर चाहिँ as a career, as a अब आफ्नो कमाउने स्टार्टअप चाहिँ के सुरु गर्नुहुन्छ, के गर्दा चाहिँ अब भ्लगिङ साइडमा राखौँ है, फेरि भ्लगिङ त छँदैछ। अब यस्तो करियर आफ्नो पहिला चाहिँ अब सुरुमै अब भिडियो बनाउँदै बित्तिकै रेभेन्यू त आउने होइन नि त होइन, त्यसको लागि ग्रो चाहियो, अनेक हुनु पऱ्यो होइन।
ल यहाँ भ्लगर थाहा छैन अरू भन्नु न।
अरू चाहिँ अब के के चाहिँ सुरु गर्नु थियो? म आज यो नेपालमा मेरो म फर्किएँ जापानबाट, अब चाहिँ म यसमा लाग्छु, म विदेश जान्न भन्ने टाइपले चाहिँ के भ्लगिङ चाहिँ केही सरोकारै छैन कि ल तपाईँ भ्लगरै होइन, अहिलेसम्म भ्लगै गर्नु छैन होइन।
भ्लगिङ साइडमा
अरू चाहिँ कुरा के चाहिँ
म नेपालबाट जाने बित्तिकै के गर्थेँ सुरुमा गाउँ जान्थेँ होइन। पहिला सुरु भर्खर नेपाल गएको अलिकति एक दुई दिन चाहिँ मान्छन् मान्छेले मलाई, किनकि भर्खर नेपाल आएको छ, एक महिनासम्म चाहिँ ल है कताबाट आइस के गरिस् भन्ने हुन्छ। त्यस पछाडि चाहिँ अब के गर्छ त, अब म दाइको बिजनेसलाई अलिकति अगाडि बढाउँथेँ अनि त्यस पछाडि मेरो बिजनेस गर्थेँ। के गर्नु,
के चाहिँ गर्नुहुन्थ्यो बिजनेस भन्नु न, के चाहिँ हबी छ?
सोझो कुरो मेरो दाइको डिपो छ होइन, त्यसमा म त्यसबाट ज्ञान लिन्थेँ, किनकि म त्यसबाट केही ज्ञानै लिन सकेको छैन, अलिकति नलेज लिन्थेँ त्यहाँबाट नलेज लिएर अनि त्यहाँबाट दाइले मलाई केही भन्थ्यो, अनि त्यहाँबाट त्यही नलेजबाट म छुट्टै मेरो बिजनेस गर्थेँ। डिपो क्या हकेटी मेरो डिपो। त्यहाँभन्दा पछि त्यहाँबाट अलिक बिजनेस पछि सोचौँला नि त केटा।
के छ सागर सर? ल ल जिगामा
कहाँनिर आएर डराएर
अब काम हिँडिसक्यो भने त मान्छे तपाईँ
को होइन काममा आएर म्याक्स भन्दा
म्याक्स भालु एउटा पुगिन चुक्यौँ खोइ फेरि हान्नु पऱ्यो।
नेक्स्ट
काम होइन
छ आज बेलुका
कति बजी
7 भनेपछि काम हान्ने यहाँ
यत्र कहाँ आउने
जिम्याक हान्छ अहिले। जिम्याकमा आउने चाहिँ अब हाम्रो सर चाहिँ ऊ हो, स्याइन हो।
स्याइन
जिम्मामा सानो हुने भए म त किन्नु मन पर्थेन, एउटा मात्रै गरेर बस्थेँ।
हेलो, कार सिक्ने अनि यिनीहरू कार के कुरुमा सिक्ला नि?
25 तारिक छ अब।
डेट हुन्छ हो, डेट हुन्छ हो क्या? कुरुमा सिक्ने नि, कुरुमा सिक्ने डेट हुन्छ हो।
मलाई कति लास्ट चाहिँ कुगाचुसम्म चाहिँ सक्नुपर्ने क्या, लाइसेन्स निकालिसक्नुपर्ने।
ए त्यसमा
ए
5-6 महिनाको टाइम दिन्छ।
त छोरो त वर्किङ भन्छ नि।
के वर्किङ लाउने,
कुरुमाको लाइसेन्स त अनि एकदम भ्यालुएबल हुन्छ नि त अनि।
प्लस पोइन्ट हुन्छ वर्किङ लाउनलाई, त्यही हो।
वर्किङ आउने प्लस पोइन्ट हो नि। तपाईँको सोचेको छु अक्टोबर होइन? अक्टोबरमा हुने कि त्योभन्दा अगाडि हुने हो?
अक्टोबरमा हुने, अक्टोबर भनेको कुगाचु पर्छ होइन, कुगाचुमा हो क्या।
अक्टोबर पछि हुन्छ होइन?
नयाँ गेन्जी किनेको यार, नयाँ गेन्जी किनेको।
ओ साथी के छ यार?
हामी त भ्लगमा आइसक्यौँ। म त आउन जान्छु।
पड्काउनु पर्छ सायद। कुरुमा भने चाहिँ कार हो होइन? एउटा कुरुमा भन्दा चाहिँ हामीले चाहिँ कारको इक्जाम दिनुहुन्छ होइन? के अरे दिएको किन इक्जाम दिएको किन कुरुमाको?
के भयो? कुरुमाको इक्जाम दिएर बाटोमा चलाइसक्यो मैले। इचिदान हाई र निदान हाई भन्ने हुन्छ क्या।
ए हो,
इचिदान 12 चोटि अब कति छ मेरो 11 भनेपछि 8 चोटि बाँकी अब।
ट्रायल मात्र हो अब?
मैले त बाटोमा अन्त अहिले चलाउनु त।
ए हो, ए मान्छेहरूलाई नि त के ऊ हुन्छ?
आडामा सेन्सी हुन्छ, अनि अब यता सेन्सीसँग ब्रेक हुन्छ, त्यो खतरा खतरा आयो भने चाहिँ उसले ब्रेक हान्छ, नत्र भने चाहिँ
ए हो, उसले पनि कभर गरेर हुन्छ भनेपछि।
यहाँ नदेखाउनु एकछिन।
उसले सिकाउने यता जाने। अब अगाडिको सिङ्गोबाट मिगी हिदारी अनि मिचु मेनो सिङ्गो गारा मिगी हिदारी यस्तै भन्दै सिकाउँदै जान्छ, अनि त्यहाँ अनुसार फलो गर्दै जाने क्या।
ल केटा भोलि पर्सि चाहिँ कार निकाल्नुपर्छ होइन?
मैले कारको के अरे गाडी लिएर आउने अटाउँछ त कारबाट झिकाएर
यहाँ पार गर्नु यस्तो तेर्सो पारेर के कोही आउँदैन हुन्न।
होइन कि कहिले काहीँ त अब यहीँ राख्नु त 600 700 तिर्नुपर्छ।
आफूसँग सुता भइहाल्यो त।
हाम्रो उसमा ल्याउन
कहाँ
ढिला भयो।
के आमा के भन्छ?
ए चाबी त मैसँग छ होला।
होइन यहीँसम्म मिल्यो त झिके बेलामा किन 600 700 तिर्नु हो?
अनि यहाँ गेन्जुकी अब सबैले किन्नेवाला छन्, कहाँ उठाउँछ त?
अन्त यहाँ त
एक रातलाई के भाइ यार, जोडी मैले सधैँलाई किन्न लगाएर
ए एक आफूसँग सुता पनि भयो नि। ल त है।
ल आइज।
एउटा दुइटा कहाँ भन्दा
तपाईँले कहिलेदेखिबाट सिक्नु भएको?
निगाजको 10 तारिक आएको म।
निगाजबाट जानुभएको? निगाजबाट गएर लेख्दा इक्जाम दिइसक्यो, लेख कटिसक्यो? ल है ल, यतिको हुनुभयो मान्छे।
2 महिनामा झिक्छु भनेर मेरो
अनि गेन्जी लेखेन अहिले पनि गेन्जीको लेखेन।
लेखेँ त झन् गेन्जीको गाह्रो हो त।
अहिले झन् कस्तो कस्तो क्वेसन आइरह।
2 महिनामा झिक्छु भनेर लगाएर हो कि म यो बिदाभरिमा सकेर
तपाईँ दुई वर्षपछि वर्किङ लाउनु ट्राई गर्ने हो?
हेर ट्राईकै लागि त वर्किङलै लागि भनेर चाहिँ होइन कि अब आफ्नो हुन्छ नि त, यो गरौँ यस्तो निकालौँ हिँडौँ भन्ने हुन्छ नि त, त्यसको लागि हो निकालेको वर्किङ पनि।
हो,
अब
तपाईँको जस्तै वर्किङ लाग्यो भने तपाईँ वर्किङ लाउनुहुन्छ इजिली? ओके।
वर्किङ अब यसो यताउति भेटेर होइन ठिकै ठिकै भाषा नर्मल भाषाले हुन्छ भने त लाउने हो नि। को पढ्न जान्छ गएको पढ्न म मरे जस्तो हो म पढ्न भनेपछि।
मलाई नि।
त्यत्रो वर्षको 8 लाख 9 लाख तिर्नुभन्दा त ठिकै हो है।
अनि बरु महिनाको होइन ल काटेर 17-18 मा नै आओस्।
ए कन्सुलेसीबाट चारजना आउँदैछन् अरे ओकिनावा। मम्मीले कुरा गर्नु सागर बाबुको खै फोनै लाग्दैन भन्नु अरे। अनि के के सामान मगाउनु पर्ने छ यसो जुत्ता सुत्ता मगाउन।
केही नै मगाउनु त, केही मगाउनु म त्यहाँ भएको सामान कसरी फालौँ भए,
हो त्यही हो, नेपालबाट त्यस्तो केही नल्याइ हुन्छ है।
केही नै मगाउनु म त।
घरका कुरा भइगयो आज।
होइन आज गरेको छैन म त्यहाँ के अरे गोम्पा घुरेर आइन्छ गोमी लास्ट हुन्छ अनि सुखा सुखा हान्नु पऱ्यो भनेर लागेको, अन्त घर आउँछु।
कति बजी?
उसको त पनि देखाउन एउटा भिडियो बनाएर घरमा पठाउँ न एउटा
ए कुरुमाको?
छोरोको बरबती।
अಯ್यो, यो कुरुमा त खासै महँगो पर्दैन है।
खै यार
अस्ति लगाएर
यस्तोवाला कुरुमा चाहिँ खासै महँगो पर्दैन क्या, सेकेन्ड ह्यान्डमा पनि 3-4 लाखमा आउँछ अरे क्या।
कुरोमा महँगो चाहिँ
त्यो रेङ्गे भिरेङ्गे सिरेङ्गे हुन्छ नि, त्यो घुमाउन लान्छ नि, हो त्यसले भन्थ्यो कि।
कार महँगो चाहिँ छैन बनाउन, अब अलिकति कुच्ची सुच्ची भने चाहिँ महँगो लाग्छ।
यस्तो चाहिँ महँगो पर्छ कि फेरि, यस्तो चाहिँ लास्टै महँगो भयो।
अब वर्किङ क्लासले नेपाल जाने होला नि
वर्किङ लाने कहिले हो, नेपाल जाने कहिले थाहा छैन।
वर्किङ लाग्यो भने त जान्छ।
भोलिको दिनको सोच्ने नै होइन कि, आजलाई जिउने हो कि।
हो।
बास।
ओ my God, यो चाहिँ टिकटकमा हाल्नुपर्छ सर।
अब लाग्यो त भने वर्किङ मामला 6 महिना खालको भिसा पाइहाल्छ, 6 महिना कामसाम गरौँला, मोज गरौँला, त्यस पछाडि केही भयो भने झन् जाउँला गएको के छ र।
6 महिनासम्म चाहिँ भिजा गएको दिन्छ होइन?
त्यो भिजाले दिने गएकोले दिने होइन, इमिग्रेसनले दिन्छ भिजा।
होइन जस्तै
जे होस् गएकोले अलिकति उ गरेर दिन्छ, डकुमेन्ट बनाएर दिन्छ।
हो, त्यस पछाडि नि भएन भने 6 महिना दिन्छ होइन त, अप्लाई गरेर चाहिँ हुनु पऱ्यो।
त्यस पछाडि चाहिँ हाम्रो खाइसकेको रिजेक्ट सिजेक्ट के के हुनुपर्छ अथवा इन्टरभ्यू सिन्टरभ्यू दिएको हुनुपर्छ भन्थ्यो कि।
त्यसो अप्लाई गरेर चाहिँ हुनुपर्छ अरे फेरि 6 महिनाको लागि चाहिँ गर्नु भने।
अर्को ठाउँको लागि नि अप्लाई गर्नु मिल्छ।
के अर्को ठाउँ वर्किङ मिल्छ,
फुपूका फुपू
मिलिहाल्छ नि।
तिमी म जापानभरि जहाँ हुन्छ त्यहाँ वर्किङ लाउँछ भने तिम्रो लगभग लाग्छ भन्दा नि हुन्छ।
त्यो कुमाले होइन, त्यसको भान्जी चाहिँ N4 fail भएपछि चाहिँ
N4
कार्गोमा वर्किङ लगाइरहेछ क्या।
कुरुमामा वर्किङ खाइगयो होला।
कार्गो कार्गो
खाइगयो।
कार्गो भनेको के
प्याक गर्ने?
चुचुको गर्ने क्या।
लाग्छ हो यहाँ मसँग मैले चिनेको एउटा भाउजू मसँग बुढी N4 fail थियो, मियाकोजिमामा वर्किङ लगाएर 23 मन कि 24 मनमा गइसक्यो हिजो।
अब 1.5 लाख त सिधै जोगिन्छ अरे।
कुन ठाउँ रे?
मियाकोजिमा।
त्यो भनेको त
यहाँबाट कति आधा घन्टा 45 मिनट लाग्छ होला प्लेनमा।
सबै कटाएर 22-30 मा?
होइन, काटेर त 19 माना होला।
ए।
23मा नर्मल, अब बोनस नि हुन्छ अरे दुईवटा, वर्षको दुईचोटि बोनस भनेपछि,
अनि
भइहाल्छ किन पास हो?
वर्षको दुईचोटि बोनस भनेपछि यसै फाइदा भइहाल्यो। बोनस त सर्लक्क पुग्यो नि त।
भाग्यमा श्री लेखा नि N4 pass हुन्छ भन्छ नि।
यहाँ हुनु पऱ्यो कि कहाँ हुन्छ, यहाँ हुन्छ कि यहाँ हुन्छ, यहाँ हो क्या हो।
हो,
कहिले राति सुत्दाखेरि छाप्नु
यस्तो इन्टरभ्यूमा मेन कुरो सर्टिफिकेट भन्दा पनि यसले कसरी बोलिरह यहाँबाट।
सेउखै पनि हेर्छ, सेउखै भयो भने केही चाहिन्न जापानमा।
सेवा पनि होला। त्यही भने
आरबाइटलाई त सेउखै चाहिने भइसक्यो।
त्यही नभएर त अहिलेसम्म नपाएको त, नभए त अहिलेसम्म पाइन्छ होला नि केही न केही।
के भनौँ न, सेउखै भयो भने केही दिनु पर्दैन, गयो सिधै काम हान्यो। म गएँ।
हस् त, ओके जाउँ। ल साथीभाइहरू, यस्तै हो हाम्रो गफ गफ चाहिँ। अब रुम त हामी चाहिँ यस्तो यस्तो गेन्जुकीहरू पनि हुन्छ यहाँ चाहिँ फेरि हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ साइकल हो यो गेन्जुकी। अब हाम्रो होस्टेलको बाहिरको तपाईँहरूले त्यसो देख्न सक्नु भइहाल्छ। यस्तो हालत हाम्रो जस्तै केही बिल सिल आयो भने चाहिँ यो यसमा आउँछ कि, जस्तै यो एक तलाको, दुई तलाको, तिन तलाको, म चाहिँ माथि हो, हेर्न सक्नुहुन्छ होइन। अनि यी बिलहरू यसरी फालेर खाने है, यस्तो हालत गरेर खाने। मैले दुईचोटि सफा गरिसकेँ होइन, अहिलेसम्म कसैले सफा गर्ने भन्ने आँट पनि गर्दैन नि फेरि। सोझो कुरो यो चाहिँ म कन्फिडेन्टली भन्छु कि यो चाहिँ मैले सफा गरेको थिएँ दुईचोटि, अहिलेसम्म कसैले गर्दैन। त्यो हो, मलाई अलिकति विरक्त लाग्छ यो यस्तो केसमा चाहिँ होइन। बाहुन
हजुर।
ए म गइसकेर नि त। ल गाइज, अब आजको दिन चाहिँ अब यसरी डुलडाल गरेर सक्यो होइन। अब हामी तपाईँहरूलाई नेक्स्ट डेमा भेट्नेछौँ। ल बाई। आजलाई चाहिँ अब फेरि एकछिन काम जानुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा भएको कुरोहरू चाहिँ मेरो पर्सि नभए बिदा होइन, पर्सिमा केही न केही युनिक कन्टेन्ट चाहिँ बनाउँछु क्या। ल बाई बाई, सी you.